सधैँ ठुलो जिम्मेवारी हो। अघिल्लोभन्दा बढी मतान्तरले जित हुनु भनेको अझ बढी जिम्मेवार हुनु का रूपमा लिएको छु र हामीले अझ बढी जिम्मेवार भएर एउटा ठुलो एउटा राजनीतिक एउटा पाइलाहरू चाल्दाखेरि, एउटा निर्णयहरू गर्दाखेरि एउटा अत्यन्त जिम्मेवार भएर सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। मैले यसलाई एकदमै जिम्मेवारीका रूपमा लिएको छु।
जनताहरूले चाहिँ यो के चाहिँ आश गरेका छन् खास तपाईँबाट? त यो अघिल्लो पटक भन्दा यसपटक धेरै मत ल्याउनु भयो।
सबभन्दा बढी अपेक्षा भनेकी हामीबाट यो देशमा मौलाएको भ्रष्टाचार नियन्त्रण सबैभन्दा बढी आशा गरिएको हो। सुशासनको आशा सबभन्दा बढी गरिएको हुनाले हाम्रो प्रमुख एजेन्डा सुशासन नै हो। सुशासनकै एजेन्डामा टेकेर हामीले समृद्धिको बाटो तय गर्ने हो। त्यस कारणले त्यही अपेक्षालाई मैले सिरोपर गरेको महसुस गरेको छु। त्यही अपेक्षालाई आम जनताले अनुमोदन गरेको मैले महसुस गरेको छु।
सरकारलाई समर्थनको विषयमा यहाँको के छ अब रणनीति?
त्यसमा हामी अब छलफल गर्नेछौँ। जुन समर्थन गरिएको छ त्यसमा कतिपय सरकारले औचित्य नदेखिएको जस्तो हामीले पाएका छौँ। निर्वाचनमा व्यस्त हुँदाखेरि हामीले निर्वाचन अगाडि नै भनेका थियौँ। त्यसको अब समीक्षा हामी गर्छौँ। पार्टीमा अब यहाँबाट फर्के लगत्तै समीक्षा गर्छौँ, के भयो के भएन, त्यसका आधारमा निरन्तरता दिने नदिने बारेमा हामी छलफल गर्छौँ। तर अहिले त्यति औचित्य देखिएको चाहिँ छैन।
नेतृत्व परिवर्तन हो सरकारको तपाईँहरूको एजेन्डा?
अहिले।